यताबाट जाने।
यतैबाट।
यताबाट जाँदा महाराज सर, यतैबाट जा, यताबाट।
हाम्रो टोखामा स्वागत गर्नलाई पार्टी।
तपाईँ कसरी फेरि?
अनि पार्टी हुन त नि म होइन, कलाकार पनि हो, अस्ति नाचेको नि त।
कलाकार भइहाल्नु हो कि भनेर।
हाम्रो संगठन विभागका प्रमुख
उहाँ चाहिँ वडा अध्यक्ष यहाँको जानुपर्छ।
अर्थमन्त्री माननीय जनार्दन शर्मा बजागरज्यू आइसक्नु भएको छ। म सबै साथीहरूलाई ताली बजाएर उहाँलाई स्वागत गर्छु।
जनकलाकार सङ्घ नेपालको यो दोस्रो राष्ट्रिय सम्मेलन भव्य र सभ्य ढङ्गले सम्पन्न हुँदै गर्दा उपस्थित हुनुहुने प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र सम्पूर्ण नेतागण अतिथिज्यूहरू अनि विभिन्न 77वटै जिल्लाबाट प्रतिनिधित्व गरेर आउनुहुने प्रतिनिधि कमरेडहरू, जनकलाकार केन्द्रीय कमिटीका सम्पूर्ण कमरेडहरू जो अहोरात्र खटेर यो राष्ट्रिय सम्मेलनलाई समापन गर्ने सवालमा हामी यहाँसम्म आइपुगेका छौँ। पक्कै पनि नेपालको हामी सांस्कृतिक क्रान्तिको एउटा चरणमा आइपुगेका छौँ।
जनकलाकार सङ्घ नेपालको दोस्रो राष्ट्रिय सम्मेलन यहाँहरू गर्दै हुनुहुन्छ। यसको म पूर्ण सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूले छरितो रूपमा गर्न लागेको यस सम्मेलनमा देशैभरिका साथीहरू प्रतिनिधिहरू उपस्थित हुन नसकेको अवस्था हुन सक्छ, किनभने प्रदेश सम्मेलनहरूको प्रक्रिया अझै सम्पन्न हुन बाँकी छ कतिपय प्रदेशहरूमा, त्यसले पनि असर गरेको होला। फेरि पनि एउटा सशक्त टिम निर्माण गरेर, सबैलाई समेटेर सशक्त टिम निर्माण गरेर नयाँ नेतृत्व निर्माण सहित यहाँहरू सम्मेलनलाई भव्य रूपमा सफल गर्नुहुनेछ भन्ने हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र म यस सन्दर्भमा के भन्न चाहन्छु भने यहाँहरूले मलाई हिजो यसो बाहिरमै भेट भएको थियो, बाहिरमै भेट भएको बेला त्यहाँ आइदिनुपर्छ है भन्नुभएको थियो। अब जनकलाकारले बोलाएको ठाउँ नै कसरी भन्ने भनेर मैले ती सबै कुरा गीत सङ्गीत ती तपाईँहरूको दोष जाँच सबै सम्झिएपछि म खुरुक्क आएको। अघि फेरि अहिले मेरो अरू कार्यक्रमहरू पनि छ, त्यस कारणले मैले यहाँ तपाईँहरूको अरू सबै कार्यक्रम हेर्न सक्ने भएन।
त्यही छ कुरा। अब धेरै कुरा नगरौँ। तपाईँले एउटा राम्रो एउटा विधान बनाउनु भयो, ब्युटिफुल बनाउनु भयो सम्मेलनमा। र अब एउटा टुक्का सुनाउँछु। कुनै दिन तपाईँहरू युद्धमा हुनुहुन्थ्यो।
मेरा हेर्नुहोस्, दुईटा भिडियो भाइरल भएका छन्। अनि तिमी धरान म भए चिताउन गाह्रो भयो, जिन्दगी बिताउन आङमा काँडा छ तर बिरानो नसम्झ माया गाह्रो छ भन्ने काँडा पहिरेर एउटा भिडियो भाइरल भएको छ। ए पुरानो कला जोगाउन दैलेख पार्टी आयो, पुरानो कला जोगाउन दैलेख पार्टी आयो, ठाउँ ठाउँमा चक्का जाम धेरै दुःख पाइयो।
चेलीमाथि आफ्नै गुरु गर्छ पाप कर्म, लुटेराकै फुर्ती देख्छु छैन लाज धर्म। कस्तो आयो जमाना यो बारले बाली खाने, बारले बाली खाने जमाना, कस्तो जमाना।
यो जमाना भनेको बारले र बाली छेक्ने हो।
अरे रे मेरे जान माओवादी, अरे रे मेरा जान माओवादी, देश के शान माओवादी, अरे रे मेरा जान माओवादी, देश के शान माओवादी, प्रचंड नेता लोकप्रिय है। माओवादी, प्रचंड नेता लोकप्रिय है। माओवादी की एक क्रांति शोषण करे न दमन, माओवादी की एक क्रांति शोषण करे न दमन, मुक्ति और अमीर के बाद के कफन। हुए हैं शहीद वीर देश के खातिर, हुए हैं शहीद वीर देश के खातिर, नए नए बाल हो देश के खातिर, हुए हैं शहीद वीर देश के खातिर, नए नए बाल हो देश के खातिर। मजदूर किसान माओवादी, मजदूर किसान माओवादी, प्रचंड नेता लोकप्रिय है।
हाम्रो जनसांस्कृतिक महासंघको सातौं राष्ट्रिय सम्मेलनका अध्यक्ष हाम्रो महासंघका संयोजक कमरेड र हाम्रो सम्मेलनको गरिमालाई बढाइदिनको निम्ति यहाँ उपस्थित हुनुभएका पूर्व सभामुख तथा स्थायी कमिटी सदस्य, पार्टीका प्रवक्ता प्रमुख अतिथिज्यू, प्रदेश समन्वय सम्पर्क समितिका पूर्व अध्यक्ष तथा साहित्यकार महिला नेत्री सत्य पहाडीज्यू, हाम्रो महासंघका पूर्व अध्यक्ष मातृका पोखरेलज्यू लगायत मञ्चमा आसीन मैले एकमुष्टमा सबै अतिथिगणहरूलाई सम्बोधन गरेँ र प्रदेश समिति सदस्यहरू र हलमा उपस्थित सम्पूर्ण पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सबै उपस्थित साथीहरूमा म क्रान्तिकारी अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त हामीले जसरी एउटा सम्मेलनलाई एउटा उचाइमा सभ्य भव्य र अलिकति भव्यताका साथ सम्पन्न गर्ने हामीले सोचिरहेका थियौँ र आज हामीले सोचे जस्तै सङ्ख्याको हिसाबले अलिकति अलिक भव्य ढङ्गले हामीले उपस्थित गराउन त सकेनौँ, तैपनि हामीलाई यो मानेमा गर्व छ कि हामी सङ्ख्याको हिसाबले थोरै भए पनि गुण र सारको हिसाबले हामी यहाँ आउनु पर्ने साथीहरू र हामीले निभाउनु पर्ने भूमिका निभाउनु पर्ने साथीहरू यहाँ उपस्थित छौँ। यस मानेमा पनि हामीले खुसी लागिरहेको छ। हामीले सङ्ख्याको हिसाबले भव्य हिसाबले हामीले उपस्थित गराउन त हामीले सकिरहेका छैनौँ, किनकि अहिले नगर, प्रदेश, केन्द्र हुँदै सबै ठाउँमा यो पार्टीका भेला सम्मेलनहरूको चापाचाप कार्यक्रमहरू यति धेरै टाइटली अहिले कार्यक्रमहरू भइरहेका छन्। यसले गर्दाखेरि पनि टाढा टाढाबाट आउने साथीहरूले हामीले यहाँ उपस्थित गराउन सकिरहेका छैनौँ र यही अस्तव्यस्तताको बीचबाट पनि हाम्रो जनसांस्कृतिक महासंघको सङ्गठनको अस्तव्यस्तता र हिजोका युद्धका दिनहरूमा जसरी सांस्कृतिक कर्मीहरूको भूमिका, हामी जसरी एउटा सांस्कृतिक कर्मीहरू एउटा उचाइमा थियौँ, हिजोका हाम्रा भूमिकाहरू युद्धका ट्रेन्चमा होस् या हरेक ठुल्ठुला सांस्कृतिक अभियानमा होस्, हाम्रो भूमिकाहरू राजनीतिक विकास सँगसँगै सांस्कृतिक क्रान्तिहरू निकै एउटा उच्च उसमा एउटा लेभलमा हाम्रा कार्यक्रमहरू, हाम्रो भूमिकाहरू त्यही किसिमका हुन्थे। र यो बिचको चरणमा, यो शान्ति पेटको बिचबिचको चरणमा कता कता हाम्रा सांस्कृतिक कर्मीहरू, हाम्रो सांस्कृतिक आन्दोलनहरू अलिकति शिथिल शिथिल, अलिकति कम, अलिकति भूमिकाविहीन जस्तो हामीले सोच्दा सबैले पनि हामीले फिल गरिरहेको अवस्था हो। र यही बिचमा पनि हामीले फेरि पनि एकपटक पालिका प्रदेशतिर हामीले एकचोटि यो जनसांस्कृतिक महासङ्घलाई फेरि पनि झकझकाएका छौँ। अहिले भर्खर पनि हामीले सबै सातवटै प्रदेशहरूमा हामीले हाम्रा महासङ्घका भव्य सम्मेलनहरू सम्पन्न गरेर अहिले हामी यो राष्ट्रिय सम्मेलनलाई सम्पन्न गर्न गइरहेका छौँ र सबै प्रदेशमा हाम्रा महासङ्घका सम्मेलनहरू सम्पन्न भएका छन्। यो मानेमा पनि फेरि एकपटक हामीले महासङ्घलाई अलिकति देशभरि अलिकति थोरै भए पनि झकझकाएका छौँ भन्ने लाग्छ मलाई।
जनसांस्कृतिक महासंघ नेपालको यस सातौं राष्ट्रिय सम्मेलनका आदरणीय प्रमुख अतिथि, नेकपा माओवादी केन्द्रका स्थायी समिति सदस्य तथा हाम्रा आदरणीय अभिभावक कृष्णबहादुर महराज्यू, हाम्रो माओवादी आन्दोलनको एकजना ऊर्जाशील व्यक्तित्व, नेकपा माओवादी केन्द्रका वरिष्ठ नेता, नेपाल सरकारका अर्थमन्त्री आदरणीय जनार्दन शर्माज्यू, मञ्चमा आसीन सम्पूर्ण आदरणीय अतिथि कमरेडहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण लेखक, कलाकार तथा सम्पूर्ण सांस्कृतिक कर्मी व्यक्तित्वहरूमा मेरो तर्फबाट र जनसांस्कृतिक महासंघको संयोजकको हैसियतले हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम यस सम्मेलनको सन्दर्भमा ती सम्पूर्ण शहीदहरू जसले हामीलाई यो प्रक्रियासम्म आउनको निमित्त एउटा महत्त्वपूर्ण मार्गदर्शनको भूमिका खेलिराखेका छन् र योभन्दा अगाडि जानको निमित्त पनि एउटा ऊर्जाशील आधारको रूपमा खडा छन्, ती शहीदहरूप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यो जरुरी छ कि यो सांस्कृतिक आन्दोलन निर्माण गर्नको निमित्त मात्रै होइन, यो समग्र राजनैतिक परिवर्तनलाई संस्थागत गर्दै एउटा चरणमा पुर्याउनको निमित्त पनि हामीले ती सम्पूर्ण शहीदहरूले हामीलाई देखाएको बाटो र मार्गदर्शनलाई सधैँ पछ्याइराख्न जरुरी छ, सधैँ आधार बनाएर अगाडि बढ्न जरुरी छ।
जनसांस्कृतिक महासंघका संयोजक कमरेड, यस कार्यक्रममा उपस्थित हाम्रो पार्टीका वरिष्ठ नेता आदरणीय कमरेड कृष्णबहादुर महराज्यू र उपस्थित सबै आदरणीय कमरेडहरू, सबैलाई लाल।